शुक्रबार 7 सिनेमा नेपाली बक्स अफिसमा रिलिज भएका छन्। ती हुन् नेपालको देश खोज्दै जाँदा, हामी शरणार्थी, स्काउट र धुम 2। बलिउडको अ जेन्टलम्यान र कैदी ब्यान्ड एवं हलिउडको बेबी ड्राइभर प्रदर्शनमा आएका छन्। देश खोज्दै जाँदा बिहिबार नै मल्टिप्लेक्समा रिलिज भएको थियो। प्रकाश आङदेम्बे निर्देशकीय सिनेमाले क्रिटिक्स र दर्शकबाट राम्रो समीक्षा प्राप्त गरेको छ। बाबु बोगटी र हेमन्त बुढाथोकी स्टारर फिल्मले नेपालमा आश्रय लिइरहेका भुटानी शरणार्थीको कथा भन्छ। विजय लिम्बू निर्देशित हामी शरणार्थीमा शिल्पा पोखरेलको मुख्य भूमिका छ। यसले पनि भुटानी शरणार्थी देशबाट लखेटिएर नेपाल आउँदाको विवशता चित्रण गर्छ। धुम 2 र स्काउट सिङ्गल स्क्रिन लक्षित सिनेमा हुन्। हलिउडको action crime thriller Baby Driver गत साता सेन्सरको कारण नेपालमा रोकिएको थियो। एडगार राइट निर्देशित फिल्ममा एन्सल एल्गट, केभिन स्पेसीको मुख्य भूमिका छ। एक ड्राइभरको कुख्यात अपराधीसँगको सम्बन्ध र सङ्गीतको कथा यसले भन्छ। भारतीय एक्सन कमेडी फिल्म अ जेन्टलम्यानमा सिद्धार्थ मल्होत्रा र ज्याक्लिन फर्नान्डिजको मुख्य भूमिका छ। राज एन्ड डिके निर्देशित फिल्ममा एक्सन समावेश गरिएको छ।